ल गुड मर्निङ गाइस, फेरि पनि मेरो मिनी ब्लगमा है। अहिले चाहिँ यो मार्फाको यो शुभ बिहानी मर्निङ टाइमको अवस्था है, यसो हेर्नुहोस्। अब अहिले चाहिँ हामी यता यो साइडमा चाहिँ मुक्तिनाथ छ है। मुक्तिनाथ चाहिँ जान आँटेको अब चाहिँ, अब हामी रेडीमा छौँ है। अब मुक्तिनाथ जान आँटेको रेडी भएर। हेर्नुहोस् गाइस, बिहानको चिसो हावा, यो मार्फा गाउँ, यो यस जेरी बाटो। ल हेर्नुहोस् साथीभाइ हो, यो सुन्दर दृश्य है हिमालको है। एकदम बिहान तपाईँको 6:30देखि 7 बजीको टाइमको हो यो है। एकदम सुन्दर हिमाल है, त्यसमा पनि घाम उदाउँदै गरेको है। एकदम सुन्दर दृश्य। यहाँ हेर्नुहोस् गुम्बा सुन्दर है, एकदम भरिभराउ हिउँले एकदम वरिपरि ढाकेको छ है, पुरै सेतो सेतो छ है। अहिले मौसम एकदम राम्रो छ। तपाईँको चाहिँ यो चाहिँ तपाईँको वैशाख 1 गतेको दिनको अवस्था हो, एकदम सुन्दर है। आज नयाँ साल पनि है, एकदम हिमाल एकदम मजाले देखेको छ है, सुन्दर देखिएको छ आजको दृश्य चाहिँ है। ल गाइस, फाइनली हामी आइपुग्यौँ मुक्तिनाथ है। फाइनली हामी आइपुग्यौँ मुक्तिनाथ है। ल गाइस, हामी अहिले पार्किङमा छौँ गाइस है। यसो हेर्नुहोस् मुक्तिनाथको दृश्य। अब हामी माथि चढ्छौँ। ल ल हेर्नुहोस्, अहिले हेलिकप्टर अवतरण हुँदैछ है। यहाँ चाहिँ भक्तजनहरू हेलिकप्टरमा पनि आउँदो रहेछ है, हेलिकप्टरमा। ल गाइस, हामी चाहिँ फाइनली अहिले मुक्तिनाथ आइपुग्यौँ है। अहिले रेडी हुँदैछौँ। ल हामी चाहिँ मुक्तिनाथमा अब लाग्दैछौँ। यस अगाडि अगाडि चिसो छ, चिसो छ। चिसो छ।
मलाई केही भएको छैन।
गुड मर्निङ है। ल मेरो सानो मिनी ब्लग है। आज म मुक्तिनाथमा आएर भर्खर दर्शन गरेर नुहाइधुवाइ गरेर अहिले यहाँ नुहाइयो, पूजा गरियो, त्यसपछि भयो। मुक्तिनाथको दर्शन गरेर लाग्यो है गाइस। ल भिडभाड छ है।
लाग्यो गाइस, एकदम राम्रो दृश्य है, रमाइलो एकदम चिसो। फर्कौँ अब है, नयाँ वर्ष है शुभ रहोस्। यो हिमाल चाहिँ कुन हिमाल चाहिँ म त हिमाल त कञ्चनजङ्घा अघि धौलागिरी हो यो। ए ल लाग्दैछौँ, त्यही त हो।